ल, अब चाहिँ हामी आज मेरो छोराको बाकालरिएट अनर डिग्री छ पर बफलो स्टेट युनिभर्सिटीमा, त्यहाँ हामी जाँदैछौँ मेरो कान्छा छोराको। अनि त्यहाँ चाहिँ आज म प्यारेन्ट्सहरूलाई पनि बोलाएको हुनाले म र मेरो वाइफ पनि जाँदैछौँ। मेरो कान्छा छोराले रेडी हुँदैछ, तयार हुँदैछ, यही गाडीबाट जानेछौँ। अब बाँकी भिडियोहरू बिस्तारै म तपाईँहरूलाई देखाउँदै जानेछु। ल, म चाहिँ यहाँ मेरो कान्छा छोरा आशिक र उसको मम्मीलाई पर्खिरहेको छु, उनीहरू रेडी हुँदैछ। अब यो उसको छोराले उसकै गाडीमा हामीलाई लान्छ उसको युनिभर्सिटीमा, कलेजमा। उसको आज चाहिँ बाकालरिएट अनर डिग्रीको सेरेमनी छ, त्यहाँ एटेन्ड गर्न हामी चाहिँ एज अ प्यारेन्ट म जाँदैछु। प्यारेन्ट्सहरू, प्यारेन्ट्स भनौँ न, म र वाइफ चाहिँ एज प्यारेन्ट्स त्यहाँ जाँदैछौँ हामी। रेडी?
रेडी।
खै छोरा चाहिँ? खै छोरा?
के छोरा?
छोरा खै त?
ए, छोरा त पर्खिनु।
कहाँ जान लागेको भन त?
आज त खुसीको दिनमा जान आँटेको।
कहाँ खुसीको दिनमा?
छोराले राम्रो गर्यो अरे, अनि मैले छोराको अनर कन्भोकेसनमा जान आँटेको छु। त्यसकै गाडीमा जान आँटेको।
ओके ल, खै त्यो त आएन त।
उनीहरू रेडी हुँदा त हामी त
त्यही त।
बाबा, यो अब पछि हेर्नु, यो अहिले यस्तो छ, पछि फुल्दा देखाउनु त कस्तो राम्रो फुल्छ।
ल ठिक छ, ठिक छ। मेरो बुढीले अब स्प्रिङ सिजन सुरु भइसक्यो यहाँ, अब उसको मन फुर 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 भइराखेको छ कहिले बोट बिरुवाहरूलाई
अहिले यस्तो छ। यता यता यहाँ देखाउनु, यहाँ यो होइन, यी मैले यसरी बारेर छु, खरायोले खान्छ, खरायोले खान्छ र यी यो मृगले बिगारेको
हुर्काउने भनेर। यो चाहिँ गुलाबको फुल हो होइन। यहाँ चाहिँ के छ? ल ठिक छ, यसलाई पेन्ट गर्नुपर्छ।
यो। अब यहाँ हेर्नु, यो त्यो पनि यो फुल छ नि, त्यो अहिले हेर्दा त्यस्तो छ नि, यो किन त्यस्तो भएको? अहिले समर के अरे विन्टरमा उयो भएर भोलिपल्टि दामी फुल्छ, दामी फुल्छ।
दामी आउँछ होइन, जेसुकै होस्। यहाँ चाहिँ अब फ्रन्ट यार्डमा हामी सबै फुलहरू नै राख्छौँ। तिमीले यहाँ आलु पनि रोपेको थियौ।
अलिअलि झाकल झुकुल आलु
ब्याकयार्डमा चाहिँ हामी उ पनि राख्छौँ, चाहिँ हाम्रो भेजिटेबलहरू चाहिँ ब्याकयार्डमा हुन्छ।
ब्याकयार्डमा छ नि त मेरो। छोरालाई पर्खेको, उसको प्रोग्राममा जानुपर्ने, हामी अगाडि रेडी हुन्छौँ।
फ्रन्ट यार्डमा खै त्यो त आउँदैन त यार केटो त
के गर्छ
यतातिर। ल यहाँ चाहिँ ब्याकयार्डमा चाहिँ यस्तो छ। अब बिस्तारै बिस्तारै के छ र यहाँ?
मैले के छरेको छु हेर्नु बाबा, यहाँ मैले लसुन रोपेको छु, लसुन र के पो अरे उयो रोपेको छु, के पो अरे स्विट चाट रोपेको छु।
लसुन छ त्यहाँ, प्याज, छेपी, स्विट चाट।
त्यहाँ स्विट चाट छ, यहाँ रायो हो, रायो धनियाँ यहाँ छरेको छु।
ओके, स्विट चाट यहाँ छ। यो रायो हो। धनियाँ खै त राख्यो? धनियाँ यहाँ छरेको छ। यो चाहिँ हाम्रो यहाँनिर चाहिँ यो भाँडा छ, यो भाँडाभित्र चाहिँ हामीले जति पनि फलफुलको बोक्रा, तरकारीको बोक्राहरू यहाँ राख्छौँ कम्पोस्ट मल बनाउनुलाई।
यो धनियाँ एकदम किन ढिलो उम्रिँदैछ, एउटा उम्रियो अनि मैले फेरि हिजो थपिदिएको छु कि बा बिउ।
ओके, यो धनियाँ छ पछाडिपट्टि सबै। यो बार्बिक्यू गर्ने भाँडो हो।
यहाँ फुलको दर
यो पहिलेको होम ओनरले यहाँ बार्बिक्यू गर्थ्यो रहेछ, हामीले चाहिँ यहीँ नै सुरु गरिदियौँ।
यहाँ यो फुलको बिउ हो, फुलको बिउ,
यो उखालेर काटेर फ्याँक्नुभन्दा बरु यसैलाई युज गरौँ न भनेर त्यहीँ माटो भरिदिएर हामीले चाहिँ त्यहाँ के हो यो फुलको बिउ अनि धनियाँहरू छर्ने गरेको छु।
फुलको बिउ, फुलको
यो टायरलाई पनि हामी युज गरिदिन्छौँ।
युज गरेको छु। यहाँभित्र फर्सी रोप्नु फर्सी
यो टायर जहाँ पाए त्यहाँ फ्याँक्नु मिल्दैन, यसको स्पेसिफिक ठाउँमा लगेर यसको फ्याँक्नुपर्छ। तर हामीले चाहिँ युजै गरिदिएको अब यसरी यहाँनिर भाँडा जस्तो।
पछि अहिले यस्तो छ, पछि दामी हुन्छ फर्सी। यहाँनिर बोडी रोप्ने यसपालि यो साइड बोडी रोप्ने।
बोडी रोप्ने। ल
यहाँदेखि यता हेर्नु त पापा, यी उम्रिँदैछ।
के उम्रिएको छ त्यहाँ?
यहाँदेखि ऊ परसम्म मैले यो चम्सुर छरेको, चम्सुरको साइड।
चम्सुरको सरेको। ल उसले चम्सुर सरेछ। यो हामीसँग चाहिँ यो माथिको रेन वाटर हार्भेस्ट गर्ने, माथिबाट पानी, यहाँ माथिबाट पानी झर्छ है, यहाँ तल यहाँ पानी जम्मा गर्ने ताकि त्यो पानी खेर नजाओस् भनेर।
हिलो हिलो बाबा, जुत्ता बिग्रिन्छ, हिलो हिलो, जुत्ता बिग्रिन्छ।
यो चाहिँ हाम्रो धर्म भाइले मलाई यो ट्याङ्की बनाइदिएको।
यो पनि धर्म भाइले दिएको। यहाँ मुसामा, यहाँ माथि यी मुसाले बदमास गर्छ, मुसाको ट्र्याप एउटा परिसकेको।
यहाँ मुसा राख्ने यहाँ ट्र्याप पनि छ।
उता नजानु बाबा, त्यता हिलो पानी रेडी गरिरहेको छु।
अनि यतातिर पनि सबै हामीले यो बनाएको छौँ, रेडी गरेको छौँ। यतातिर सबै यही हो। अब भोलि पर्सि अलिअलि चाहिँ बन्छ होला सागसब्जीहरू, काँक्राहरू रोप्छौँ, फर्सी रोप्छौँ, त्यो बेला राम्रो हुन्छ। यतातिर पनि सबै टायरहरूलाई हामीले त्यही प्रयोग गरेको, सबै टायर पनि यो फेरेको टायरहरू फ्याँक्नुपर्ने, फ्याँक्नुको ठाउँमा चाहिँ अब जहाँ पाए त्यहाँ फ्याँक्नु मिल्दैन, निश्चित ठाउँमा लानुपर्छ। लानुभन्दा बरु आफै नै चलाउन भनेर युज गरेको यसरी।
यहाँ सब छरेको छु, यहाँनिर पनि धनियाँ छरेको छु मैले त्यहाँनिर।
ल धनियाँ चाहिँ विशेष हामी गर्छौँ।
यसपालि यतापट्टि उयो नगर्नु।
र खै त ऊ चाहिँ गरेको त केल चाहिँ
केल कहाँ छरेको छु भने मैले
कहाँ छ केल?
कता केल त कहाँ पो छरेँ मैले? केल त हिजो बोके बोकेर त त्यहाँ छरिनँ कि क्या। उयो रेडी गरेको छु, अब छर्छु, रेडी गरेको छु।
हो ल
केल पनि छरेर मैले यहाँसम्म धनियाँ
खै केटालाई पर्खेको यार, निस्किँदैन, जानुपर्ने उसको टाइममा यार।
हामी चाहिँ रेडी भइरहेको छ, तयारी भइसक्यो।
हामीलाई कति बजी रेडी भनेर हामी चाहिँ रेडी भएर बस्यौँ, निस्केको के छैन
यो फुलहरू मैले हेर्नु अहिले यस्तो छ, भोलि चाहिँ क्या दामी फुल्छ यो फुलहरू।
थाहा छ मलाई। यहाँ चाहिँ यो बास्केट झुन्डाउनुको लागि फुलको बास्केट
फुलको बास्केट नि यो। अब एक दुई दिनमा अब अलि अझै यो विक अझै चिसो आउँछ अरे भन्छ।
हो। ल ठिकै छ।
कति ढिलो गरेको यो हेर न, 11:20मा हिँड्नु पर्ने।
त्यो गाडी चाहिँ त्यहाँ राखेको ठिकै छ, मेरो गाडी चाहिँ त्यहाँ राख्दैछ बुढीले, अब त्यहीँ होस्।
यता यिनीहरू निस्किन्छ होला
त्यसलाई कल गर त यार, के गर्छ त्यसले यार।
बाटोमा।
ल यो बल्ल आएछ मेरो छोरा त।
ऊ चाहिँ उसको प्रोग्राममा ऊ
ऐ तेरो यही हो? ल ल गर गर ल यसले
उसको प्रोग्राममा हामी जाने, हामी चाहिँ हाम्रो प्रोग्राम जस्तो हामी चाहिँ अगाडि तयारी भएर ऊ चाहिँ
ल राख, के के गरिस्। ल यही हो मेरो कान्छा छोरा आशिक, यसले आज लुगा लाएर ल त्यहाँ जाने भएछ।
राम्रो गर।
ल ठिक छ केटा। होइन आज उमा फर्मल ड्रेस भएछ, नत्र यसले लाउँदैन त फर्मल ड्रेस।
बर्थडेमा नि फर्मल पनि त्यस्तो फर्मल।
ल अब चाहिँ ल आशिक, मेरो कान्छा छोरा आशिक, मम्मी कहाँ छ? हाई गर यहाँ,
हाई हाई कता गर्नुपर्ने हो?
हाई। ल
नमस्ते नमस्ते नमस्ते।
मेरो छोरा आशिक छोराको उसको आज एउटा सेरेमनी छ, ब्याकलरिएट अनर डिग्री भनेको छ। त्यो चाहिँ अन्डर ग्रेजुएटहरूलाई दिने, जसको जिपिए चाहिँ 3.5 भन्दा हायर भएको, हाएस्ट भनेको 4 हो, 3.5देखि एबभलाई चाहिँ यो अनर दिँदो रहेछ है।
अँ, यो त पिन मात्र दिने होला आज, के हो
अब यो ओके पिन दिन्छ, जेसुकै होस्, एउटा
सेरेमनी
मलाई पनि थाहा छैन।
सेरेमनी छ।
कन्भोकेसन भनेको छ हौ।
ल ल तेरो कपाल तेल लगाएको कि चिसो लगाएको?
उसले त्यस्तै खालको बनाएको, त्यस्तै बनाएको होला नि आजकलको केटाहरू।
ल त्यस्तै हो। ल ठिकै छ। अब हामी चाहिँ जाँदैछौँ यहाँबाट। यसको कलेज कति मिनट लाग्छ भन्नु?
15-20 मिनट लाग्छ।
15-20 मिनट, 15-20 मिनट।
अनर कन्भोकेसन भनेको छ हौ उसको।
त्यही हो। किन उहाँबाट जाने हो? 190 जाने?
सरी, त्यही।
सर त्यहाँबाट जान्छस् त। माता कता छौ तिमी, के गर्दैछौ?
फोन हेर्दैछु,
ल ठिक छ। तेरो कपाल त्यस्तै हो?
यस्तै बनाएको हो यिनीहरू आजकल यस्तो बनाउँछ।
खदा अँ गर्छ भन्न स्पष्ट साथ, त्यही बनाएको हो भने हो भन्।
खोइ होइन, मिलाउनु।
ओके ओके, मैले के भनेको छुइनँ त, किन डराउँछस्?
कपाल होइन काङ्गी लाउँदैन यिनीहरूले, हातले मिलाउँछ कि त्यस्तो गर्छ नि केटाकेटी।
ल ठिकै छ।
स्टार्ट टाइम त्यही 45 to 12 बजेभित्र आउनु भनेको त।
ए ल ठिकै छ। यो मेरो छोरा आशिकले चाहिँ उसको हाई स्कुलमा पनि अनर रोलमै थियो। अनर रोल भनेको 90% भन्दा माथितिरकोलाई अनर रोल भन्छ। यसले उसको हाई स्कुल ग्रेजुएट पनि अनर रोलबाटै गरेको। यसले के भन्नु थियो अरे मामु यसले?
क्लास 5देखि यसले त्यतिखेर के हामीले त्यो यसको केक काट्दै थियौँ नि त, त्यो उसको उयो ग्रेजुएसन गरेको दिन, अनि उसले बोल भनेर उसको काका काकीले भन्यो केही बोल भनेर भन्दाखेरि म अबको फेरि पनि तपाईँहरूलाई म यसरी नै हजुरहरूलाई यसरी नै प्राउड बनाउँछु, म राम्रो मार्क्स ल्याउँछु भनेको थियो क्या
ए अँ ओके
सौगात,
त्यतिखेर।
ओके।
त्यो मैले याद गरिरहेको थिएँ कि छोराले राम्रो ल्याउँछ
ए
सौगात,
राम्रो गर्छ भनेर।
भनेपछि यसले अहिले आफ्नो प्रमिस फुलफिल गरेछ।
तिमीहरू कलेजमा आज? ए ल त्यसो भने म आइरहेको थिएँ कि बा आमासँग। त्यो अनर्स कन्भोकेसन हो के छ नि, त्यहाँ गइरहेको थिएँ र नि आइरहेको छु अहिले म कलेज गइरहेको छु मैले।
अनुहार
ल ल।
तैँले अहिले अन्डर ग्रेजुएट गरेको हो, तेरो कम्प्युटरको कुन विषय भन् त?
मेरो computer information systems.
Computer information system होइन? ओके, त्यसको मास्टर्स चाहिँ के हुन्छ?
मास्टर्स त छैन यो अरू के खै यो सर्टिफिकेटहरू गरिरहेको छु, त्यसलाई एन्ट्री लेभलमा पाउँछ होला, अरू के पढ्छु जस्तो लागिरहेको छ मलाई।
छैन तेरो? अनि फर्दर तैँले पढ्नु मास्टर्स गर्नु पऱ्यो भने के पढ्छस्?
डेटा साइन्सहरू त्यही मास्टर्समा खै सोचिरहेको थिएँ,
डेटा साइन्स के अरे?
सोचिरहेको थिएँ गर्छु कि बा भनेर।
कन्टिन्यू गर्नुपर्छ, बिचमा ब्रेक गर्नु हुँदैन।
गर्छ गर्छु भने त क्या दामी।
तेरो जब अब अहिलेको जब तेरो जब भनेको तेरो प्रायोरिटी होइन अहिले, तेरो पहिले एकाडेमिक क्वालिफिकेसन हो, त्यसपछि मास्टर्स गरेपछि जब गर्ने। पिएचडी चाहिँ फेरि जब नगर्ने हुँदैन, पिएचडी चाहिँ डाइरेक्ट फ्रेसले पाउँदैन नि त।
डाटा साइन्स गर्नुपर्छ त।
डाटा साइन्स
खै सोचिरहेको थिएँ हेर।
अब तँलाई मैले कहिले पनि केही भनेको छुइनँ, तैँले जुन खुसी लाग्छ तँलाई, जुन तँलाई राम्रो लाग्छ, it's up to you totally. मैले तँलाई कहिले पनि इम्पोज गरिनँ, गर्न चाहन्न। तेरो दादालाई पनि मैले नगरेको हो। तेरो दादाले पनि अहिले मास्टर्स सिधै गरेका हुने, बिचमा अब पछि गर्छु भन्यो।
आशिकले नछुटाउनुहोस्।
तँलाई एउटै मेरो सजेसन्स के भनेदेखि तेरो कन्टिन्यू आइरहेछ नि, बिचमा ब्रेक नगर्नु क्या, ग्याप नगर्नु। त्यो एक किसिमको रिदम जान्छ नि, टेम्पो रिदम, त्यो रिदम ब्रेक भएपछि फेरि त्यसलाई जोड्नुलाई गाह्रो हुन्छ। त्यो मेरो आफ्नो ओन एक्सपिरियन्स हो क्या। कन्टिन्यू कन्टिन्यू गर्दै गयो भनेदेखि पढाइ सिधैहाल्छ क्या, ब्रेक नगर्नु। तैँले कन्टिन्यू गर्छस् भने तँलाई जे मन लाग्छ, पहिले युबी गइस् फर्स्टमा, तैँले अब जुन पढिस्, अब मैले भनेको थिएँ ठिकै छ त म गर्छु भनिस्, पछि तेरो माइन्ड चेन्ज गरिस्, त्यसपछि जा, I'm okay त्यो पनि, किनभने पढ्ने तैँले हो, इन्जोय गरेर पढ्ने हो क्या। ठिकै छ तेरो सबै कुरामा। अब तैँले तेरो मम्मीले भन्दैछ तेरो हाई स्कुल ग्रेजुएसनको बेला हामीले तँलाई सेलिब्रेट गर्दाखेरि भनेको थिइस् रे, मम्मीले सम्झिरहेको छ, म हजुरहरूलाई मेरो कलेजमा पनि I will make you proud भनेको थिइस् रे, अनर गर्छु भनेर तैँले you fulfil your promise.
हो त, त्यसो नि यस्तै राम्रो गर्छु भनेको भनेको। मैले त त्यो सम्झिरहेको थिएँ, म कहिले यो दिन आउँछ छोराको भनेर क्या।
म त यादै भएन, बिर्सिरहेको छु।
म खोइ त्यो भने मुनि त्यो उयो गर्दा सबै उसको काका काकी सबैजना बोलाएको थियौँ न त हामीले त्यतिखेर, अनि पार्टी गर्यो।
यसले इनर्जी ड्रिङ्क चाहिँ पिउँदो रहेछ, यो टु मच चाहिँ नपिउनु, कहिलेकाहीँ मात्र राम्रो यो, किनभने इलेक्ट्रोलाइटहरू पनि बढी हुन्छ क्या यो, फेरि आर्टिफिसियल हो, नेचुरल चिजबाटै खानु। कहिलेकाहीँ लङ ड्राइभ गर्दाखेरि अलिकति ड्राउजी भयो भने यस्तो इनर्जी ड्रिङ्कहरूले चाहिँ अलिकति फुल्ली अवेक राख्छ भन्छ, निद्रा कम गराउँछ भन्छ, नत्र त छैन। त कलेज जाँदा सधैँ यहीबाट जान्थिस्? म त तलबाट। काका रामचन्द्र पनि यहीबाट जान्छ नि, उसको त अब बाटो यही पर्छ।
यहाँदेखि छिटो हुन्छ, बिहानै चाहिँ ट्राफिक धेरै हुन्छ।
ट्राफिकमा बिहान हुन्छ। पहिले म यो मिलन काका र म पानासोनी जाँदा यही त हाम्रो बाटो। मिलन काका त अहिले पनि यही हो नि बाटो। यसलाई हेर्दैछ कहाँ गाडी पार्क गर्ने भनेर, त्यहाँ उनीहरूलाई डेजिग्नेट गरेको होइन R2 parking lot
त्यहाँ राख्नु मिल्छ भनेको छ।
तल मिल्छ भनेको छ। त्यही भएर यो एकदम
हाम्रो मेरो पास छैन नि त अहिले।
किन त्यो स्टुडेन्ट नभएपछि ए यिनीहरूको चाहिँ यो युनिभर्सिटीले पास दिन्थ्यो, गाडी उसको भेहिकलको पास दिन्थ्यो, यसले सिद्धायो, त्यसपछि अहिले पास छैन, त्यसले गर्दाखेरि जहाँ पाए त्यहाँ रोक्नु मिल्दैन, यिनीहरूले पार्क गर्नु मिल्दैन।
त्यो
अनि R2 भन्ने त्यो पार्किङ लट डेजिग्नेट गरेको छ अरे यिनीहरूलाई, आज आउनेहरूलाई, त्यही भनेर हेरेको। अब आयो यिनीहरूको कलेज आयो।
यिनीहरूको कलेज चाहिँ यही यतापट्टि हो, यही हो यिनीहरूको यो फुटबल ग्राउन्ड। फुटबल भनेको चाहिँ अमेरिकन फुटबल, सकर होइन, अमेरिकन फुटबल। यहाँ चाहिँ यो चाहिँ अब State University of Buffalo, Buff State भन्छौँ हामी सर्टकटमा चाहिँ।
State college.
अनि यहाँ मेरो भाइ रामचन्द्र फुपूको छोरा, उसले पनि यहाँको फ्याकल्टीमा फिजिक्सको प्रोफेसर हो पनि। मेरो छोरा चाहिँ यतापट्टि कम्प्युटर साइन्सपट्टि हो। कलेज कम्प्लेक्समा पसियो यहाँनिर युनिभर्सिटी, बफ स्टेट युनिभर्सिटीको सबै स्टुडेन्टहरू, इन्टरनेसनल स्टुडेन्टहरू पनि छ, थ्रु आउट the युएसबाट आउँछ। यो विभिन्न फ्याकल्टी छ यहाँ पनि, यो आफ्नो आफ्नो यो बिल्डिङहरू फरक फरक छ।
होइन।
ए हो, यो होइन, के गर्नु लागेको त तैँले?
होइन।
यहाँको चाहिँ यही हो समस्या। अब यो कहाँ छ, अब यसको पार्किङ खोज्नुपर्छ यसले पनि। अब आटु भनिरहेको छ यसले, अब कताबाट सबैतिर गाडी गाडी मात्रै छ। ऊ आउँदैछ त्यो, ए, त्यो कस्तो त्यो हेरिरहेको छैन यार त्यसले। यस्तै छ यहाँको समस्या चाहिँ। के चमल भने कहाँ हो, त्यहाँ जान। I-30 यिनीहरू त सबै यो चाहिँ यो क्याम्पसको कम्प्लेक्स हो। यो चाहिँ बाहिरपट्टि निस्क्यौँ हामी, यतापट्टि चाहिँ यो रोड भयो। अब यता चाहिँ सबै यो बिल्डिङ हो कलेजको। फेरि अब भित्र जाने कहाँबाट के गरिसौ यसले, यहाँ त फेरि जानुपर्ने भयो।
यो
आटु यही हो नि, यहाँ रहेछ आटु। ल हामी आउनुपर्ने। यसले खोजेको चाहिँ यो कतापट्टि भयो, कतापट्टि भयो अघि।
बिस्तारैको दाइ कति छ।
बिस्तारै गर है केटा।
यहाँ फेरि स्टुडेन्टहरू राख्नु मिल्छ, स्टुडेन्टहरू राखेको छ जस्तो छ पुरा।
खै कुन त म र के गर्छस्, नत्र भने पर रोडमै गर्नुपर्छ होला नत्र। अब यसरी खोजी ऊ पारिपट्टि सबै राखिराखेको छ हो त्यसरी।
ऊ तल राखौँ त्यो। ए आम्मो, परैदेखि रहेछ नि।
म्यान
अब
के गर्छस्, ठाउँ त छैन खाली यार,
छैन,
कहाँ राख्छस् त अब? रामचन्द्र का लटमा लाउँछस्?
पे लटमा लाउँछ।
पेइङ होइन यो त, अहिले पे गरेर राख्ने भयो, नपाएपछि के गर्ने, पे नै गर्ने हो नि अब।
यो खोज्नेहरू यता आयो, त्यो अगाडिको गाडी यता आयो।
खै त पे गर्ने पनि देख्दिनँ कियोस्क। यो पर छ ऊ, यहाँ पर एउटा पे गर्ने
पार्किङ लट त फुल छ।
पार्किङ लट फुल छ। म्यान तँलाई म भनेको नि त छिटो आउनुपर्छ भन्ने कारण त्यही त हो नि।
अनि यो आज कलेज पनि भइरहेको छ, छिट्टो आयो भने नि हुँदै हुँदैन पार्किङ त।
र त त्यस्तो र त छु।
यो के हो यो? यो सबै रिजर्भ र रिजर्भ, these are all reserve.
रिजर्भ पार्किङ।
यो पनि छैन, गयो त्यो त निस्केर गयो बाहिर यार। अर्को लटमा ट्राई गर अब।
बिस्तारै हेर्नु पुरै छ र त्यहाँ अति।
ओके, अझ यो त हाम्रो बफेलोमा त त्यस्तो होइन, उमा त न्युयोर्क सिटीमा त यस्तो छ, त्यहाँको टेरिबल छ नि ट्राफिक त। यसले कहाँ राख्ने हो थाहा छैन, नो आइडिया। के छ महल त हो नि त्यहाँनिर अघि थियो। अब है मामु देखियो ट्राफिकमा अन्त पनि ड्राइभिङ गरेपछि पछि त्यसरी टाइममा जानुको मतलब चाहिँ त्यही हो।
हजुर,
तिमी पनि अब ड्राइभ गर्दाखेरि याद गर्नु। परेर घुमाइराखेर आएछ, नत्र भने।
यहाँ पनि पेड पार्किङ छ होला।
डे पार्क छ।
मुर हलमा राख्छ।
के गरिरहेको छस्?
मुर हलमा राख्छ।
हँ?
त्यहाँ बसाइरहेको छ।
के गरिरहेको छस्? यहाँ छ त एउटा ऊ स्पट, यहाँ हेर त, छ त स्पट यहाँ।
यो स्टाफ पार्किङ हो यो।
हँ?
स्टाफ पार्किङ मात्र हो कि।
स्टाफ बनाएछ भन्नु त। They don't care आज।
तर आज त उनीहरूले नगर्नु पनि पर्ने
त्यो त आज दिन्छ होला हौ।
भएन भने त्यहीँ राख्छ।
त्यो पनि फेरि लिइहाल्छ अहिले फेरि।
अब कलेज भइरहेछ नि त, रेगुलर क्लास।
अब अघिकोमै राख्ने हो, हिँड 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 जाउँ।
कलेज भइरहेछ।
हँ? अघि नै त्यसलाई मैले अब त्यो पनि स्पट लिइसकेको कि बा। आज त हो नि यार, अलिकति त्यस्तो इभेन्टहरू हुँदा त
अलिक विकेन्डमा गएर त अनि सजिलो हुन्छ।
विकेन्डमा भएदेखि अरू हन्न स्टुडेन्ट हुन थियो होइन।
रेगुलर क्लासहरू हुँदै भरे अलिक 4-5 बजे नि खाली हुन्छ पार्किङ लटहरू।
अब 4-5 बजी खाली भएर के गर्नु, हामीलाई चाहेको अहिले हो।
अनि
त्यो पनि लिइसक्यो जस्तो छ, बुझिस्? देखिस्, अकुपाइड भयो नि यो पनि एउटा छ।
छैन।
हँ?
छैन नि।
तँलाई भनेको नि मैले त्यो लिइहाल भनेको। आज त्यस्तो हुँदैन कि, त्यो एउटा थियो।
म यहाँभित्र राख्छु।
कहाँ
जहाँ पार्किङ छ त्यहीँ।
राख, पे गर्ने हो अब।
स्टप साइन छ।
R6मा राख्नुपर्छ।
अघि त्यहाँ राखेको हुन्थ्यो कि त, यहाँ रहेछ। ल यहाँ छोड्दै केही हुँदैन।
यहाँ।
आज इभेन्ट थियो, हामीलाई तिमीहरूले डेजिग्नेट गरेको ठाउँ।
मलाई डेजिग्नेटेड भनेर त्यहाँ त मान्छे पो बाहिर उभिरहेको हुन्छ अनि चेक गर्छ भनेको त।
ल फाइनली यहाँ पार्क गरियो, अब जाने हो। यिनीहरू हिँडिसक्यो, आमा छोरा, म पनि अब जान्छु। ल हिँड है आमा छोरा। यही हलमा हुने रे। अब हामी आइपुग्यौँ रकवेल हलमा। ल अब हामी भित्र जानेछौँ। अब हामी हलभित्र जाँदैछौँ जहाँ यिनीहरूको प्रोग्राम हुन्छ, इभेन्ट हुने ठाउँ।
हामीलाई नि म के लागिरहेको छ भने नि बा, यहाँ बोल्छ मात्र, त्यो पिनिङको लागि अर्कै ऊ भनेको छ क्या।
अँ अँ खै थाहा छैन, भन्न त के भन्छ याद। म त तँलाई फलो गर्दैछु, मैले के पनि हेरेको छुइनँ।
यस्तो यहाँ चाहिँ हामीले सुन्न मात्र आएको, त्यो पिन सेरेमोनी हुन्छ नि, त्यो यसले के भनेको छ भने
अँ अँ
इन्फर्मेसन प्रोभाइड गर्छ यसले भरे कहाँ पिकअप गर्ने भनेर त्यस्तो भनेर न त यहाँ।
ल ओके ओके, ल ल ल ल ल ल ल
यहाँ
बस्ने। ल यो लिएनौ यो
यहाँ नाम हुन्छ नि त।
ल यो हामीलाई दिएको छ अघि यो 69th annual honours कन्भोकेसनको इन्फर्मेसन, यो एउटा brochure दिएको छ।
I know, next
यहाँनिर चाहिँ खै चाहिँ देखाउ त हाम्रो छोराको नाम कहाँ छ?
mom's like that. आशिकको नाम यहाँनिर चाहिँ, यहाँनिर चाहिँ
त Ashik Rai, computer information system छ।
computer information
त्यसपछि अर्को एउटा हामीले चिनेको कृतिका पनि छ, उसको चाहिँ के हो, speech language Pathology.
Rai language pathology.
यिनीहरू दुईजना चाहिँ अनर रोलमा रहेछ भनौँ न। त्यसपछि जेसिका रिड भनेको I don't know.
अरू त होइन, राईहरू त छैन।
ए होइन, कहाँ हुन्छ त? हामीले चिनेको चाहिँ होस् आशिक र कृतिका, आशिक आफ्नै छोरो भयो अनि कृतिका भयो।
अँ,
यहाँ त।
यो आशिक राई होइन।
मेरो छोराको नाम चाहिँ खै कता हौ?
यहाँ हौ, बुढी औँलाले देखाइराख्नु भएको छ तपाईँले।
ए, मेरो छोराको नाम चाहिँ यहाँ आशिक, ASHIQUE, computer information systems. अनि हामीले चिनेको अर्को नानी कृतिका राई, उसको चाहिँ स्पिच ल्याङ्ग्वेज प्याथोलोजी। यिनीहरू चाहिँ अनर स्टुडेन्टहरू भनेको छ। यहाँ सबै स्टुडेन्टहरूको आज जसलाई अनर गरिँदैछ उनीहरूको आमा बुबा, साथीभाइ, दिदीबहिनीहरू लिएर आएको छन् यो हलमा।
दुईजना पापा छन्, दुई दुईजना पापा छन्।
दुई दुईजना ल्याउनु पाउँछ भनेको थियो। हामी चाहिँ उसले साथी पनि ल्याउनु सक्थ्यो, प्यारेन्टहरूमध्ये एउटा पनि, तर उसले चाहिँ यसले चाहिँ हामीलाई पापा आमाले लाने भनेर लिएर आएको हामीलाई।
पापा आमालाई लानुभयो। Spinach and mushroom lasagna.
के भन्यो? सबै खुसी छन्?
सबै खुसी हुन्छ नि, आज अनरमा गयो।
तिमी पनि खुसी छौ?
म त खुसी छु, परमेश्वरलाई धन्यवाद, छोराले सही बाटो छानेर पढ्यो, यत्रो बनायो हामीले परमेश्वरलाई
Okay, good. Yes. Thank God, Almighty God.
हो नि त, यत्रो बनाइयो छोरा।
You blessed my son. You blessed my, not my, our son, है?
हो नि त नि।
Almighty God blessed our son, Asif.
That's like a well-oiled machine. The convocation they have at the beginning of the school year in August, everything is timed out and you're in, you're out. At most, it'll be 45 minutes.
म बिर्सिहाल्छु म के आउँछ अङ्ग्रेजी बिदा।
That's why
Roman
के अरे भन त?
मे 16 तारिक फेरि उसको ग्रेजुएसन।
कन्भोकेसन चाहिँ, कन्भोकेसन ग्रेजुएसन चाहिँ त्यो दिन आज चाहिँ यिनीहरूलाई अनरहरूलाई अनर रोलमा भनेको मतलब बाकालरेट अनर डिग्री भनेको 3.5 भन्दा मासतिर स्कोर गर्ने जिपिए ल्याउनेहरूलाई।
आज कन्भोकेसन राम्रो मार्क्स।
अब त्यसपछि सबै जसले ग्रेजुएसन गर्यो, अन्डर ग्रेजुएटको कोर्स पास गर्यो, त्यो भनेको नेपालको बिए भन्दा हुन्छ क्या, मास्टर्सभन्दा मुनिको अन्डर ग्रेजुएट, त्यो पुरा गर्नेहरूको चाहिँ मे 16मा हुन्छ। को को त्यो बेला त्यसले साथीहरू ल्याउँदैछ क्यार?
हामी पाँचजना भनेको छ, उसले पाँचजना सिट पायो अरे कि उसले पाँचजना,
ए हो, पाँचजना पाइस् तेरो ग्रेजुएसनमा?
पाँचजना अरे। अनि रोमन पनि आउँछ अरे।
पाँचजना भनेको हाम्रै फ्यामिली, तेरो दादा पनि आउँछ। अँ, कहाँ हुन्छ त्यो?
कुन हलमा हुन्छ त्यो चाहिँ उसले भनेको छैन।
भनेको छैन।
पाँचजना चाहिँ पाउँछ अरे क्या, पाँचजना होल फ्यामिली र एकजना अरू पनि ल्याउनु पाउँछ।
ओके ल, भनेपछि हामी होल फ्यामिली आउँछौँ। ओके ल, ग्रेट।
कहिले यो दिन आउँछ भनेर पर्खेको थिएँ छोराको लागि, साँच्चै पर्खेको थिएँ मैले त।
साँच्चै पर्खेको थियो? ए,
किनभने अब उसले जसरी उसले पढाइ सक्दै लान्छ त्यहाँदेखि खुसी अब सब होइन, उसले कामहरू त्यहाँदेखि जागिरहरू पनि पाउने पढाइ अहिले साह्रो मन बढालियो। अनि बा अब उयो गर्छ अनि तर
जब प्रायोरिटी होइन अहिले, यसको पढाइ प्रायोरिटी हो, सकेपछि मात्रै जब लिने हो।
पढाइ पढाइ साह्रो यो दिन चाहिँ पर्खाइ थियो, राम्रो
12:15 भनेको थियो, अहिले हेर त मेरो बाउलाई गर त 12:20 भयो। के भयो, सुरु भएको छैन, एकछिनमा हुन्छ होला।
सुरु हुन आँटेको अब।
Reward for having that good place and that keeps them
Please be seated.
I didn't notice that.
And Vice President for Academic Affairs, and it is my pleasure to welcome you to the 69th Annual Honors Convocation. The Honors Convocation at Buffalo State honors the academic excellence of our students and has been an annual event since 1958. Each student has earned a 3.5 or higher cumulative grade point average after completing the requisite number of credit hours at Buffalo State. They indeed represent the very best in student scholarship and excellence. I would now like to introduce the members of our platform party, and I ask them to stand as I call their names. I also ask that you hold your applause until all have been introduced. University Marshal, Dr. Howard Reed. Associate Vice President of Graduate Research and Special Programs, Dr. Scott Goodman. Chief Diversity Officer, Lisa Morrison-Fronckowiak. Interim Vice President for Student Affairs, Dr. Wayne Brumfield. Interim Vice President of Enrollment Management, David Loretto. Vice President for Institutional Advancement and External Relations, James Finnerty. Vice President for Finance and Management, James Thor. Dean of the School of Education and Applied Professions, standing in for her, Dr. Raquel Schmidt. Dean of the School of Arts and Sciences, Dr. Kelly Frothingham. Dean of Students, Elizabeth Ching Bush. SUNY Honorary Degree recipient and keynote speaker, Thurman Thomas. Buffalo State University Council Chair, Linda Dobmeyer. SUNY Trustee, Eunice Lewin. And Buffalo State University Interim President, Dr. Bonita Durand. Please welcome our platform. It is now my pleasure to call upon Dr. Durand to offer her remarks.
Thank you, Provost Wall. Good afternoon to our guests, our faculty, our parents, and our distinguished honoree, and most notably to our amazing scholars who we are here to honor today. At the heart of every truly great educational institution, one will find its students. And today, it's a joy to stand before the many of the best and the brightest students among us here at Buffalo State. Your academic achievements are remarkable, with each of you earning a 3.5 or higher GPA.
However, I would like to remind everyone here that a great GPA, while impressive, is not your only accomplishment. You are more than your academic achievements. At Buffalo State, we aim to foster not just academic prowess, but the development of a well-rounded individual. Here, you are among a community of learners, a community of thinkers, and a community of doers committed to service within our communities and our institution. So while we celebrate your academic success, we also encourage you to continue to develop your non-academic accomplishments. And many of you, almost all of you, possess several of those as well. These are the accomplishments that will enhance your educational talent and that will help you grow personally, professionally, and civically. As honor scholars, you are the torchbearers of our institution, and you carry our institution mission to empower a diverse population of students to succeed as citizens of a challenging world. I encourage you to be civically engaged trailblazers, eager to improve the lives of others and impact the world, embodying the Buffalo State spirit. You carry within you the potential to tackle and solve the complex issues of our region and state and beyond. You are not just the future of this institution, you are the future of our nation and indeed our world. So I urge you to continue to keep your minds and hearts open, explore new ideas, and seek to understand perspectives that are different from your own. Embrace the spirit of service. Remember that your education is not just your personal achievement, but it is a tool to better the world around you. Congratulations on your outstanding achievements and accomplishments. We are so, so very proud of each and every one of you. We are excited to see what happens with your career and your life after you exit Buffalo State. Remember, you are Buffalo State's honor scholars, and the future rests confidently on your shoulders. Thank you.
Thank you, Dr. Duran. As Buffalo State's Chief Academic Officer, it is my great privilege to recognize our student honorees. I extend my deepest congratulations to all of you for your academic achievements. Families, friends, faculty, and staff members, I know that you are just as proud of our Bengals as I am. As an honoree, you represent about 10% of our undergraduate student population. You demonstrate the commitment to academic excellence we value so much at Buffalo State. We celebrate your accomplishments in the classroom, laboratory, and studio. We celebrate your innovative and creative ability to apply theory to practice. We celebrate your mastery of liberal arts in your chosen major, and we celebrate your active presence in this community of scholars we call Buffalo State. And you should celebrate yourself as well for the satisfaction of doing your best and with pride in your many accomplishments. The Buffalo State Vision Statement characterizes Buffalo State as a caring and rigorous academic environment where lives are transformed through education. As we gather in celebration, let us acknowledge the impact this university has had on your journey. Whether in small ways or significant ones, you have been transformed and you continue to evolve. Our hope is that this transformative education has equipped you with the skills to lead in your field, appreciate the wonders of the world around you, and address the challenges facing communities and society.
We now take a few moments to recognize you individually, and as a token of the university's esteem for your achievements, we present each honoree with a Buffalo State Academic Honor Student Pin. Honorees, please stand while members of our faculty and staff distribute the pins. You may
हामी होइन, हामी होइन।
ask one of your guests to affix the pin to your lapel, and then students, please remain standing.
त्यो सानो बनाउनै सकिनँ हौ, कसरी सानो बनाउनु?
पिन आउँछ, एकजनालाई दिनु।
यो कस्तो सानो बनाउनु खिचेर सबै जुम गरेर लाइभ गरेर।
यहाँ चाहिँ पिन बाँडिरहेको छ अनरीहरूलाई।
Thank you.
1, 2, 3.
And they need one over there.
Just one, one.
Just one?
Yeah, thank you very much.
All right. Here we are. Congratulations.
I won't
म लगाइदिन्छु ल।
We do, thank you.
अहिले जब लाउनु भन्छ।
Did we get across the back?
We did, thank you.
All right.
खै म लाउँछु ल। बेला भइगएको होइन भन्छ होला नि। ए ल ल ल ल।
म एकछिन ल, यो फिनिस गर्छु ल, एकछिन।
You gotta take the, yeah, so you stick it through and then, yeah.
ल गर ल। I'm proud dad.
Proud dad हो, छोरालाई यो लाउनु पाउनु भनेको।
छोरालाई यो लगाइदिन पाउँदाखेरि। ओके ल, कङ्ग्रेचुलेसन। ल आइज।
आमै छोरा, कङ्ग्रेचुलेसन मेरो कान्छो चोलो। माया गर्नु मेरो मायालाई, मायालाई, मायालाई। पापाले लगाइदिएको छोरोलाई। प्राउड पापा, ल प्राउड छोरो, ल कङ्ग्रेचुलेसन मेरो कान्छो छोरोलाई। यसले आएदेखि नै अनर रोलमा गर्यो, एकदम राम्रो पढ्यो। सरी,
यहाँ होइन, सर्टमा लगाएको।
सर्टमा लाउने हो नि त।
लाउँछ।
भयो।
ल एकछिन म एकछिन यो एकछिन आशिक उठ त, म आउँछु।
भयो भयो, that's fine.
ए पापा।
ल।
Awesome. We sent it to your phone, you'll get it. Sorry, thanks for waiting.
No problem.
Please stand. Whether you are the parent, spouse, child, brother, sister, partner, or friend, you have played a very important role in the accomplishments of our students. Along with them, you value education, and you have no doubt made sacrifices and contributed a great deal to help these students achieve the level of accomplishment we honor today. We recognize this, as I suspect they do as well, and would like to demonstrate our gratitude to you. Again, thank you.
I now invite Mr. Thurman Thomas to please come forward. The honorary doctorate degree is the highest form of recognition offered by the State University of New York to persons of exceptional distinction. Its purpose is to recognize those whose lives and significant achievements are widely known and highly regarded.
Born and raised in Houston, Texas, Mr. Thurman Thomas is no stranger to hard work. After earning two first-team All-American selections at Oklahoma State University, he was chosen by the Buffalo Bills in the 1988 NFL Draft. And the rest is history. In 12 seasons with the Bills, he won the 1991 NFL MVP Award, the 1991 NFL Offensive Player of the Year Award, four consecutive AFC championships, and made five Pro Bowl appearances. But it doesn't stop there, okay? All right, that was our little cue there. It doesn't stop there. He was inducted into the Pro Football Hall of Fame in 2007 and the College Football Hall of Fame in 2008. A fan of the Bills and the Sabres, Mr. Thomas is an active member of the Buffalo community. As president of 34 Group, a local construction engineering firm that he operates with his wife, Patty, he is, I'm sorry, I lost my place. He operates with his wife, Patty. He is grateful to be in the position to give back to the city that has given him.
Okay. By the authority of the trustees and chancellor of the State University of New York and the council and the faculty of the SUNY Buffalo State University, I now confer upon Thurman Thomas the degree of Doctor of Humane Letters, honoris causa, with all of the rights and privileges thereto pertaining. In token thereof, I present this diploma appropriate to that degree. Our sincere congratulations, Thurman Thomas.
That's okay. I think there's a height requirement for these awards. Ladies and gentlemen, please join me in congratulating Dr. Thurman Thomas. It is now my extreme pleasure to welcome Dr. Thomas to the microphone to deliver today's keynote address.
President, faculty, students, families, and the entire Buffalo State community, I'm deeply honored to stand here today to receive this honorary degree, to be recognized by a university that has educated generations of leaders, teachers, artists, and innovators is something I truly cherish. Congratulations to each and every one of you, and thank you, Buffalo State, for this incredible honor, and go Bills.
Thank you, Mr. Thomas, for your inspiring remarks. And yes, go Bills. Honored students, your certificates may be picked up in room 204 of Rockwell Hall. The certificates will be available immediately following the ceremony, and light refreshments are also available in the lobby. Please stand during the recessional and remain in your places until the faculty and platform party recess from the auditorium. Thank you and have a good day.
यहाँ बस्नुपर्छ, उनीहरू त्यहाँनिर उनीहरू जान्छ क्या।
Gonna go shake Thurman Thomas's hand.
If he goes out there,
No, I know. I don't know. You might just go and hide. Oh, that was something. That was very nice.
Now we get refreshment. मेरो छोराले चाहिँ यहीँ लाई माग्यो, यहीँ लगाइदिएछु, यहाँ लाउँदा नि हुन्थ्यो, ठिकै छ त्यहाँ नि।
देखियो त।
रिफ्रेसमेन्ट पनि छ अरे, त्यो
You don't have any more classes? Oh, you got to stay here? What time you get class? Did you get your lunch? You got lunch?
अब समारोह सक्यो, अब हामी पनि जाँदैछौँ। अब त्यहाँ यसको छोराको सर्टिफिकेट लिनु छ, त्यसपछि अनि त्यहाँ रिफ्रेसमेन्ट पनि छ अरे, जाउँ अब।
ए कान्छो छोरो मायाको डरले सक्यो।
ल यसलाई पछाउने हो अब, यसको कलेज हो, यसलाई थाहा छ। ओके, यता यता अरे यता भनेर भने this way, this way. Okay, that's the way. Okay, refresh, यहाँले सर्टिफिकेट लिने। आशिक, आशिक त्यहाँ ए लास्ट टाइमबाट हो। ओके, ल अब चाहिँ छोराको कन्भोकेसन पनि सिद्धियो, अनि अब हामी चाहिँ फर्किँदैछौँ। अब ठिकै छ, त्यहाँ रिफ्रेसमेन्टहरू त थियो, अब त्यो खासै त्यो कुकिजहरू रहेछ, त्यो लेमनेड वाटर, लेमन वाटर चाहिँ त्यो लेमनेड थियो नि, त्यो चाहिँ खानुपर्ने थियो।
सिधै छोरोको
अब लामो रहेछ अनि हामी चाहिँ गयौँ।
लाइन कहिले लाग्छ?
अब यो छोराको सबै उसको कलेजको प्रिमेसिस अथवा प्राङ्गण हो। यो चाहिँ धेरै ठुलो छ भन्नाले अब धेरै युनिभर्सिटी हो, त्यसैले गर्दा योभन्दा ठुल्ठुलो जुन अरू छ यो पनि राम्रै छ।
पामा छ यहाँ मेरो उमा।
अब सबै टन्नै आज यहाँनिर गाडीहरू, यहाँ पार्किङ नपाएर आज बिजोग थियो, अघि हामीले पनि धेरै बेर घुम्नु पऱ्यो, तपाईँले भिडियोमा हेर्नुभयो थियो। अब हामी चाहिँ घर फर्कँदैछौँ। ल मामु ल जाउँ ल अब। ल हाम्रो गाडीमा यहाँ पार्क गरेको टिकट त पाएनस् नि, टिकट हेरेको टिकट त रहेन रहेछ। कसैलाई यहाँनिर टिकट भनेको चाहिँ पुर्जी थमाइदिन्छ, पुर्जी थमायो भने ल ठिकै छ, छैन आज दिएको होला सबैलाई।
फिसिङ गरेर आएको कलेज के भएको
आशिक,
हजुर।
तैँले अनर गर्छु भनेर पढिस् कि पढ्दा पढ्दै अनर भयो?
म पढ्दा पढ्दै भएको।
पढ्दा पढ्दै भयो,
हाम्रो यो जिपिए राम्रो ल्याउनु त सजिलो सजिलो हुन्छ।
सजिलो छ। तर त्यत्रो तिमीहरूकोमा नि मान्छे त त्यति धेरै थिएन नि त।
थिएन त मान्छे धेरै नि होइन, केही कम
हाम्रो एक्जाम बेस्ड भन्दा खास प्रोजेक्ट बेस्ड, होमवर्क बेस्ड।
त्यसो हुन्छ है। जे होस् तिमीहरूले हार्डवर्क त गरेको हुन्छ नि त।
टाइम लाग्छ गर्नु।
नगरी कहाँ पाउँछ,
यो सबै
यो चाहिँ मेरो 4 वर्ष 2 वर्ष सकेर अलिक सबै राम्रै सिकिन जस्तो लाग्छ।
के अरे
4 वर्षको 2 वर्षभित्रै सकेर
छिटो सक्यो
तैँले
4 वर्षै पढेको
युबीमा चाहिँ कति तैँले टाइम लस गरिस्?
लसै भएन क्या।
ल त्यो क्रेडिट दिँदा आयो नि त है।
मेरो भनेको त्यही हो, त्यहाँ क्रेडिट मेरो ट्रान्सफर भएर त म बस्थेँ 2 वर्ष।
ओके ओके। यसले चाहिँ पहिले
4 वर्षको 2 वर्षमा क्राम लर्निङ हुन्छ नि।
युबीमा यसले जोइन गरेको थियो, त्यसपछि फेरि यसले ट्रान्सफर गरेर यहाँ आएको। यो यसले आफ्नो माइन्ड चेन्ज गरेर अर्कै कम्प्युटर साइन्समा पहिले चाहिँ यसले हिस्ट्री लिएर पढ्छु भन्यो, अनि ठिकै छ यसले अहिले आएको छ।
मैले पढेको
अहिले अब यसले फेरि अब यसलाई आफ्नो इन्ट्रेस्टको भयो भने हुन्छ, यसले इन्जोय गरेर पढ्यो भनेदेखि भयो।
जे गर्यो राम्रो गर्यो नि त।
यता चाहिँ अब यो चाहिँ एल्मुट हो, यताबाट
यो ग्रान्ड हो, ग्रान्ड।
यो ग्रान्ड पो है, एल्मुट एल्मुट होइन, ग्रान्डबाटै माथि ठिकै छ।
ए अबदेखि जाँदा ट्राफिक लाइट धेरै छ क्या त्यो स्कुलको।
अनि यताबाट चाहिँ यिनीहरूको कलेजको फ्रन्ट साइडको यो यहाँ पर चाहिँ यो मेट्रो बसको यो बस कुरेर बस्ने ठाउँ हो यो NFTA metro, Niagara Frontiers Transportation Authority भन्छ। यो चाहिँ हाम्रो झनै नेपालको चाहिँ साझा यातायात भन्ने जस्तै हो। यो सबै बिल्डिङहरू स्टुडेन्टको बस्ने हो कि एकाडेमिक गर्ने हो थाहा भएन। यहाँ डोम हो।
डोम हो यो, डोम।
यहाँ छ यो चाहिँ फुटबल भन्छ, यो अमेरिकन फुटबल, यो सकर होइन, अमेरिकन फुटबल हो। यिनीहरूको चाहिँ सकर पनि यहीँ छ।
सकर पनि यहीँ छ।
यिनीहरूको के अरे तिम्रो बेङ्गल टाइगर होइन तिमीहरूको फुटबल टिमको नाम?
बेङ्गल्स।
ओके, अनि बेङ्गल्स भन्छ। यो Buffalo State University of New York Buffalo State.
Buffalo
यहाँ चाहिँ यहाँभित्र छ यिनीहरूको। तैँले यहाँभित्रै सकर पनि होइन?
यहीँ खेल्छ, हाम्रो सकर खेलिरहेको छ।
ए अँ, यहाँ खेलिरहेको छु उहाँ पछाडि।
प्र्याक्टिस भइरहेको छ।
तैँले सकर खेलिस् नि कलेजबाट पनि?
म थर्ड टिमदेखि, सेकेन्ड टिमदेखि, सेकेन्ड टिम।
यसले कलेजबाट पनि खेल्यो उसले। ऊ गेम भनौँ न, यसले फुटबल भन्नाले हामी यहाँ सकर भन्छ युएसमा, हामीले फुटबल भनेको जुन फुटबल भन्छ त्यो फुटबल भनेको अर्को यहाँको चाहिँ अमेरिकामा मात्रै खेलिन्छ। त्यो चाहिँ अलिकति जाइन्ट एकदम ठुल्ठुलो मोर देन 6 फिटको टल अनि त्यस्तै फिजिकली एकदम स्ट्रङ बिल्ड भएकोहरूले है। अनि सकर चाहिँ भनेको चाहिँ हामीले उता फुटबल भन्ने चाहिँ यसले खेलेको, यसले हाई स्कुलदेखि नै खेलेको नि। यसले जुनियर भार्सिटी पनि खेल्यो, त्यसपछि सिनियरमा पनि खेल्यो, अनि यसले क्लबबाट पनि खेल्यो, अनि यिनीहरूको आफ्नो क्लब पनि छ। अनि यसले अरूको क्लबले पनि यसलाई लान्छ बेला बेला खेलाउनु।
खेल्नु
यसले खेल्छ, यसले MVP most
पैसा ल्याउँछ, valuable
valued के भन्छ प्लेयर कि के भ्यालुएबल कि भ्यालुड के भन्छ
प्लेयर
Valuable,
MVP।
most valuable player.
यसले Best पनि पाएको छ, बेस्ट प्लेयर पनि पाएको छ, यसले थुप्रो लिएको छ।
सबै राखिदिएको छु, घरमा ल्याएको छ
उसको मम्मीले पहिले त्यस्तै ल्याउँथ्यो अरे स्कुलमा पढ्दा, अहिले छोराले ल्याउँछ। ठुलो चाहिँ क्रिकेट खेल्छ, यो चाहिँ सकर खेल्छ।
दुइटा ल्याउँछ।
मम्मी चाहिँ कहाँ छ हौ?
इधर छु, इधर।
यिनीहरू छौ। ल अब हामी चाहिँ अहिले अघिको बाटो नगएको, यहाँ माथि एकजना नेपाली भाइको पसल छ, त्यहाँनिर पोमेग्रानेट भन्नाले दारिम भने के अरे भन्छ अनार, त्यहाँ कहिले ल्याउँछ उसले।
दारी।
अहिले अमेरिकन स्टोरहरूमा चाहिँ छैन के, एकदमै यो सिजनमा मात्रै आउँछ। इन्डियनकोमा हेरेको एउटा नै यत्रो राम्रो पनि थिएन, 8.49। अनि मैले किन 7.49 रे, अलमोस्ट $8.50, $7.50। ल अगाडि अगाडि यो पुलिसको गाडी जाँदैछ यहाँ। त्यहाँ लेखेको छ BPDNY भनेको Buffalo Police Department of New York।